आजभन्दा लगभग 2.5 वर्ष अगाडि मैले यी बोटहरूलाई काटेर अनि ग्राफ्टिङ गरेको भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ कतिजनाले यो पुरानो भइरहेको बोटलाई किन काटेको, किन ग्राफ्टिङ गरेको, यसको फाइदाहरू के छ भनेर सोधिरहनु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो। अब त्यो बेलामा मैले थ्योरिटिकल्ली भन्दाखेरि अब कतिजनालाई अलिक चित्त बुझ्दैन नि त, गुगलबाट कपी पेस्ट गरेर भने जस्तो हुन्छ। त्यही भएर मलाई थ्योरिटिकल्ली भन्दा प्र्याक्टिकल कुराहरू मन पर्ने भएर म यो टाइम कुरिराखेको थिएँ। अहिले चाहिँ मजाले फलेर पाक्न थालिसकेको छ होइन। त्यही भएर अब आजको यो भिडियोमा चाहिँ म यो कसरी हामीले ग्राफ्टिङ गरियो, के को लागि ग्राफ्टिङ गरियो, किन त्यो पुराना रुखहरूलाई काटियो र लगभग 2.5 वर्षको अवधिमा कुन कुन टाइमहरू पार गरेर यस्ता बोटहरू बन्दै आए भन्ने कुराको बारेमा म एक्सप्लेन गर्ने कोसिस गर्नेछु। यी बोटहरू हेर्न सक्नुहुन्छ, मभन्दा साना छन् होइन, तर मजाले फलिराखेका छन्, पाक्न पनि थालिसकेका छ। यो कसरी यस्तो भयो, मभन्दा साना कसरी भयो, किन अहिले फल्न थाल्यो, मैले भनिहालेँ अघि पनि भने यो बल्ल 2.5 वर्ष हुँदैछ। हामीले 2022 अप्रिलमा ग्राफ्टिङ गरेका थियौँ, अहिले बल्ल 2024 डिसेम्बर पनि भएको छैन होइन। भनेपछि अब यो भिडियो मैले आज सुट गरेको चाहिँ 24 नोभेम्बर भइरहेको छ। अब अपलोड सायद म भोलि पर्सिमा गर्छु होला। भनेपछि यो किन यस्तो भयो त, आज हामी यो विषयमा कुरा गर्नेछौँ। अनि कतिजनाले चाहिँ मलाई यो प्रुनिङ सम्बन्धी भिडियोहरू बनाउनु पर्यो, कस्ता हाँगाहरू काट्ने, कस्ता हाँगा लिग्ने, त्यसको बारेमा भिडियोहरू बनाउनु पर्यो भनेर कमेन्ट गरिराख्नुहुन्छ। मेरो कन्टेन्ट कस्तो छ भने नि, तपाईँले जस्तो कमेन्ट गर्नुभयो म देख्छु, मैले हेरिराखेको हुन्छु है कमेन्ट चाहिँ, फेरि मैले इग्नोर गर्ने होइन। आज कमेन्ट देखेँ मैले, आज आएर हाँगाहरू काटेर भिडियो बनाइदिन मिल्दैन क्या, किनकि त्यसको पनि एउटा टाइम हुन्छ नि त। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। म त्यसको उचित टाइम आएपछि हाँगा काट्ने टाइममा हाँगा काटेर, ग्राफ्टिङ गर्ने टाइममा ग्राफ्टिङ गरेर, अनि मुनाहरू भाँच्ने टाइममा मुनाहरू भाँचेर त्यसको बारेमा पनि भिडियो बनाउने जानेछु। त्यो चाहिँ एकदम आजको आज भोलिको भोलि हुँदैन, त्यसको लागि टाइम लाग्छ है। त्यो चाहिँ मेरो कन्टेन्ट नै त्यस्तै टाइपको छ क्या। आज चाहिँ म यो सुन्तलाहरूको एउटा कथा जस्तो तरिकाले, जीवन कहानी जस्तो तरिकाले भन्छु भनौँ न, किनकि आजभन्दा 2.5 वर्ष अगाडिदेखिको कस्ता कस्ता फेजहरू पार गरेर यहाँ आइपुग्यो त, कसरी फल्न थाल्यो त, आज त्यसको बारेमा एउटा छोटो मिठो कथा भन्दैछु। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ, let's start. आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो हाउसमा अर्कै किसिमको सुन्तला थियो होइन। भन्न त त्यसलाई हाल्लाबोङ भन्छ कोरियनमा, तर हामीलाई नेपालीमा बुझ्न सजिलो होस् भनेर म एउटा जुनारको नाम दिन्छु होइन। पहिला चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि यो हाउसमा जुनारको खेती गरिरहेको थियो होइन। तर जुनारको खेती गर्दाखेरि लगभग 10 वर्ष लगभग खेती भएको, म त यहाँ काम गर्न थालेँ 10 वर्ष त भएको छैन, तैपनि मैले काम गर्दाखेरि जुनार खासै कहिले पनि गतिलो भएन क्या। प्रत्येक वर्ष राम्रो नफलिदिने, फले पनि किरा धेरै लाग्ने, अनि त्यो सुन्तलाको स्वाद पनि खासै मिठो नहुने, त्यस्तो हुन थालेको थियो। अनि त्यसले गर्दाखेरि यसलाई चेन्ज गर्नुपर्ने थियो क्या यो हाउसमा सुन्तला। अनि त्यति बेला हामीसँग दुईवटा अप्सन थियो, एउटा चाहिँ काटेर ग्राफ्टिङ गर्ने, अर्को चाहिँ नयाँ बिरुवा ल्याएर सार्ने। जस्तो यहाँ नयाँ बिरुवा पनि सारेको देख्न सक्नुहुन्छ। हामीले त्यति टाइममै यो नयाँ बिरुवा नि त्यति टाइममै सारेको, त्यो जस्ताको तस्तै छ। अब पछि हामीले ग्राफ्टिङ गरेको चाहिँ फल्न थालिसक्यो है। अनि त्यो बेलामा हामीसँग दुईवटा अप्सन थियो, एउटा सानो बिरुवा सार्ने, अर्को चाहिँ त्यो बोटलाई काटेर ग्राफ्टिङ गर्ने। तर हामीले दुईटै तरिका अपनाउने निर्णय गऱ्यौँ होइन, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो ग्राफ्टिङ गरेपछि त्यो बोट पहिला नराम्रो भएको बोट चाहिँ यदि त्यसको जरा नराम्रो भएर पनि त त्यस्तो नराम्रो रिजल्ट आएको हुनसक्छ नि त। यदि जरै नराम्रो छ भने ग्राफ्टिङ गरेर त फाइदा छैन। ग्राफ्टिङ गर्दाखेरि त्यसको रिजल्ट चाहिँ पछि अब नेगेटिभमा आउन पनि सक्छ। त्यही भएर साइडमा सानो रुख पनि सार्ने अनि त्यो रुखलाई पनि काटेर ग्राफ्टिङ गर्ने भन्ने निर्णय गरियो। त्यसपछि अनि हामीले आजभन्दा 2.5 वर्ष अगाडि अप्रिलको महिनामा यो पुराना बोटहरूलाई काट्न थाल्यौँ। अनि काट्दाखेरि अब हामीले देख्दै गयौँ त कुन बोट चाहिँ खासै गतिलो छैन, अलि धेरै नै बुढो भइसकेको छ। त्यो बोटको वरिपरि चाहिँ त्यसको साइडमा राम्रो खाले अलि ठुलो भइसकेको सानो बोट सार्यौँ भने अब अरू राम्रो अलि हेल्दी बोटलाई चाहिँ त्यति धेरै केयर नगरिकन, वरिपरि सानो बोटलाई सार्नलाई त्यति केयर नगरिकन त्यसलाई चाहिँ पुरै फेदमै मठारेर कुनैलाई, अनि कुनैको यदि हाँगा छ भने हाँगामा मठारेर हामीले कलमी गर्न सुरु गऱ्यौँ। अनि कतिजनाले मलाई के के पनि सोध्नु भएको थियो पहिलाको भिडियोमा भने यो साइडको हाँगा चाहिँ किन राखे भन्नुभएको थियो। साइडको हाँगा चाहिँ किन राखेको भने ग्राफ्टिङ गर्दाखेरि 100% सक्सेसफुल हुन्छ भन्ने छैन नि त। यदि फेदमै सबै केही पनि नराखिकन काटेर अनि ग्राफ्टिङ गर्यो तर त्यो सक्सेस भएन भने त्यो बोट मर्छ नि त। त्योबाट बच्नको लागि चाहिँ एउटा साइडमा हाँगा राखियो भने यदि त्यो ग्राफ्टिङ सक्सेसफुल भएन भने पनि त्यो बोट त बाँचिरहन्छ, त्यसलाई फेरि अर्को साल अथवा त्यही टाइममा पनि अलिकति टाइम ग्याप गरेर काटेर फेरि ग्राफ्टिङ गर्न सकिन्छ नि त। त्यसको लागि चाहिँ एउटा साइडमा राखेको हो। त्यसलाई पछि हामीले अब बाँचिसकेपछि, हुर्किसकेपछि अहिले चाहिँ यी बोटहरूमा त्यो साइडका हाँगाहरू छैन, सबै काटेर फालिसक्यो। अब चाहिँ पछि जोडेका बोटहरू मात्रै छ। त्यो बेलामा कसरी ग्राफ्टिङ गरिरहेको थियो भने एकदम डिटेल भिडियो त मैले पहिले नै बनाएर अपलोड गरिसकेको छु, मेरो च्यानललाई एकचोटि भिजिट गर्न सक्नुहुन्छ। मैले लगभग लगभग त्यसमा नि 7-8 मिनटको भन्दा बढी लामो भिडियो होला। टोटल्ली हामीले कसरी गऱ्यौँ, कुन कुन कस्ता हाँगा लिग्यौँ, सबै टोटल भिडियो छ त्यसमा। यो भिडियो अब किन लामो बनाउने होइन।
त्यसपछि हामीले ग्राफ्टिङ गरेपछि लगभग 15 दिनमा मुना पलाउन थालेको थियो। अनि लगभग लगभग मुना हामीले दुईवटा मात्रै राखेर अरू सबै चुँडेर फालिदिन्थ्यौँ। दुईवटा राख्दै गरेपछि अनि यो बढ्दै माथि माथि बढ्दै गयो नि त, एकदम अग्लो हुन थाल्यो। त्यसको एक वर्षपछि त्यसको हाँगा एकदम लामो भइसकेको थियो। त्यो एकदम त्यत्तिकै छोडिदिएको भए त्यो माथि जान्थ्यो। हाम्रो नेपालमा बोट हुन्छ नि एकदम ठुला ठुला बोटहरू माथि रुखमा चढ्नुपर्ने, त्यस्तो बोट बन्थ्यो। तर त्यस्तो हुन नदिनको लागि मभन्दा होचो बनाउन, लगभग मेरो हाइट सरह बनाउनको लागि चाहिँ हामीले त्यो बोटलाई पनि लर्काउने, हाँगा लर्काउने काम पनि गर्न थाल्यौँ। मसँग त्यसको क्लिप चाहिँ अलिक कम रहेछ होइन, मैले त्यतिखेर खै खिचिनँ कि के हो, अलिक कम खिचेको रहेछु। तर जस्तो यो भिडियो हेर्न सक्नुहुन्छ, यसरी हामीले हाँगालाई लर्काएर अनि सकेसम्म माथि बढ्न नदिने, साइडमा बढ्न दिने त्यो कामहरू गऱ्यौँ। जस्तो यसको पनि फेदमा हेर्न सक्नुहुन्छ, चारैतिर डोरी बाँधेको छ होइन। यसको चाहिँ के गरेको छ भने तल पिन ठोकेको छ अनि हाँगालाई डोरीले बाँधेर तल लर्काएको हो। यस्तो गर्दाखेरि हाँगा माथि जानु पाउँदैन। अनि हाँगा माथि चाहिँ नगइकन यसरी लर्क्यो भने यसको यो माथिबाट घाम पर्छ नि त, अनि सबै टुसाहरू पलाउन थाल्छ, मुनाहरू पलाउन थाल्छ। त्यसपछि रुख झ्याम्म माथि एकदम चार पाटे परेको राम्रो बन्छ। माथि मात्र गयो भने चाहिँ बिचमा हाँगा पलाउनु पाउँदैन, टुप्पामा मात्र हाँगा पलाउँछ, फल्दा नि त्यसरी फल्छ। तर यसरी यो चारैतिर फैलियो भने चाहिँ बिचमा मजाले फल्छ। जति एउटा रुख ठुलो हुँदा फल्छ नि त्यति नै यसरी पनि त्यति नै फल्छ क्या। फल्नलाई त जस्ट ठाउँ चारैतिर ओगट्छ भन्ने मात्र हो, तर अग्लो हुँदा नि त्यसले सेप त्यति नै सेपिलो हुन्छ, उही त हो नि होइन। यो गर्दा काम गर्न नि सजिलो भयो, अग्लो भएन, बोटमा चढ्नु परेन, काँडाले कोपरेन। यो पनि एकदम सजिलो, सजिलो भन्दा नि एकदम राम्रो तरिका हो यो। हुन त अहिले आधुनिक तरिका होइन, सजिलो पनि भयो ज्यानलाई, बोट पनि राम्रो भयो, सुन्तला नि सबैतिर घाम पर्छ, असर पर्दैन नि त बोटलाई पनि, धेरै अग्लो हुन पाएन, सुकेका हाँगाहरू धेरै हुन पाएन नि त यो गर्दाखेरि। अनि यो फुल्न त अलिअलि त्यो पहिलो वर्ष एक वर्ष भएपछि नै फुल्न थालेको थियो, तर त्यो वर्ष चाहिँ हामीले सबै हाँगाहरू काटेर मिलाएर अनि फुलहरू सबै टिपेर फालिदियौँ। त्यो बेलामा यदि छोडेको भए पनि खासै धेरै त फल्दैन थियो, तर एक वर्ष चाहिँ एटलिस्ट बोटलाई हुर्काउनु पर्ने भएर त्यो वर्ष एउटा पनि नफलाइकन सबै फुल टिपेर फालिदियौँ। अनि यो वर्ष लागेपछि चाहिँ 2024 लागेपछि चाहिँ अहिले मजाले फल्न थालेको छ। यो बोट मजाले हुर्किसकेको बोट त होइन, अझै पनि हुर्किन बाँकी नै छ, किनकि कतिपय बोटहरू चाहिँ मजाले हुर्किसकेको छ, कति चाहिँ अझै पनि धेरै नै सानै छ। जस्तो यसमा खासै फल पनि धेरै छैन है होइन, बोट पनि धेरै नै सानै छ। अब यो अझै बल्ल 2.5 वर्ष मात्र भएको छ नि त, 3 वर्ष नि भएको छैन। अब अर्को वर्ष त यो अझै धेरै फरक देखिन्छ। अझै हाँगा काट्न त छ छन त, तर हाँगै काटे पनि रुखहरूलाई होइन, म पहिलाको भिडियोहरूमा पनि भन्दै आएको छु, जुनसुकै फलफुल होस्, सुन्तला होस्, म्याङ्गो होस्, जुनसुकै होस् होइन, जति हाँगा काट्यो त्यति राम्रो हुन्छ कि। हाम्रो नेपालको पुरानो तरिका चाहिँ के छ भने रुखको हाँगा काटिदिनु हुँदैन, त्यसलाई चोट लाग्छ, कुहिन्छ, बिग्रिन्छ भन्ने छ होइन। तर हुन त जुन पायो हाँगा चाहिँ काट्नु हुँदैन, अनि जुन पायो टाइममा चाहिँ काट्नु हुँदैन, कुहिन सक्छ, त्यो चाहिँ म मान्छु। तर जति हाँगा काट्यो नि, जस्तो यो वर्ष फल्यो होइन, यो वर्ष फलेको हाँगामा अर्को साल फल्दैन क्या। त्यही भएर यो वर्ष फलेको हाँगालाई काटेर अनि नयाँ पालुवा पलाउनुपर्छ। त्यो भएपछि बोट पनि एकदम राम्रो पालुवा पलाएर आउँछ अनि अर्को साल पनि फल्न पाउँछ। त्यो भएपछि त्यही भएर हाँगाहरू प्रुनिङ चाहिँ एकदम धेरै मजाले गरिदिनुपर्छ बोटलाई। ल अब यो 2.5 वर्षको पिरियडको यो एउटा कम्बाइन्ड भिडियोमा चाहिँ हामीले के के जानियो भने यो किन काटियो त, हामीले के को लागि काटियो, के को लागि ग्राफ्टिङ गरियो र यसको रिजल्ट चाहिँ कस्तो आयो त भन्ने पनि थाहा पाइयो होइन। योबाट हामीले के बुझियो भने कुनै पनि सुन्तला हामीले लेमन होस्, जुनार होस्, मौसम होस् अथवा भोगटे नै होस् होइन, खेती गर्दाखेरि यदि त्यो हामीले 10 वर्ष हुर्काइसक्यो तर त्यो हुर्काइसकेपछि त्योबाट फाइदा भएन, राम्रो भएन, हावापानी मिलेन भने त्यसलाई चाहिँ यसरी ग्राफ्टिङ गरेर नयाँ बिरुवा सारेर भन्दा छिटो आम्दानी लिन सकिँदो रहेछ, राम्रो तरिकाले हुर्काउन सकिँदो रहेछ। जस्तो अझ भन्दाखेरि सानो बिरुवालाई सारेर त्यसलाई राम्रो बनाउनलाई अझै गाह्रो हुन्छ। यो ग्राफ्टिङ गरेको चाहिँ हामीले हाँगा हाँगा मिलाइयो र त्यसलाई मिलाउन सजिलो भयो। यो बोटलाई पनि मिलाउन त सकिन्छ, नयाँ बोटलाई पनि मिलाउन त सकिन्छ। हामीले अब म पछि अरू भिडियोमा देखाउँला, यो नयाँ बोट सारेर पनि त्यसलाई यस्तै बनाएर हुर्काउन सकिन्छ, तर यसलाई अलि सजिलो हुन्छ किनकि यो एउटा एउटा हाँगा आउँछ नि त, अनि त्यसलाई लर्काउन पनि सजिलो, जे गर्न पनि सजिलो हुन्छ क्या। त्यही भएर यो काम चाहिँ काम गर्न पनि सजिलो भयो, फाइदा पनि छिटो हुँदो रहेछ, आम्दानी पनि छिटो आउँदो रहेछ। यसको फाइदाहरू त अब लगभग लगभग यो रिजल्ट देखेपछि थाहा भयो होला भन्ने आशा गरेको छु है। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। पछि म यसको प्रुनिङ सम्बन्धी अनि अझै ग्राफ्टिङ पनि मैले ग्राफ्टिङ गरेर देखाउनलाई पहिलाको भिडियोहरूमा त्यति धेरै क्वालिटी पनि नभएको र अनि त्यति मैले एक्सप्लेन पनि खासै गरेको छैन त्यो भिडियोहरूमा। अब आउने दिनहरूमा चाहिँ एक्सप्लेन अलि राम्रोसँग एक्सप्लेन गरेर कसरी ग्राफ्टिङ गरिन्छ, त्यसमा के के प्रयोग गरिन्छ भन्ने कुराहरू मजाले एक्सप्लेन गर्छु भन्ने विचार गरिरहेको छु। तर अलिक टाइम भएको छैन अहिले होइन। ग्राफ्टिङ गर्नलाई हामीले कहिले गरिन्छ त? फागुनमा अथवा चैतमा। त्यही भएर अब हामीले फागुन अथवा चैतसम्म कुर्नुपर्छ। त्यसको लागि के गर्न सकिन्छ? च्यानललाई सब्सक्राइब गर्न सकिन्छ, भिडियोलाई लाइक गर्न सकिन्छ। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye.